टाउको दुख्ने समस्या, त्यस्तै गरेर शरीर भारी हुने, पिनासको समस्या र बेचैनी हुने, श्वास बढ्ने, मुटुमा केहीले अट्ठाए जस्तो या मुटुमा चाहिँ गाँठो परे जस्तो हुने भनेर भन्नुहुन्छ। यस्ता खालका लक्षणहरू आनाह रोगमा देखिने गर्छन्। मैले यसभन्दा अगाडि ग्यास्ट्रिक रोगमा जस्तै लक्षण देखिने विभिन्न 13-14वटा रोगको बारेमा कुरा गरिसकेको छु र आज म यो 15औं रोगको बारेमा कुरा गरिरहेको छु र यस्ता खालका अघि मैले भनेका जस्ता लक्षणहरू आनाह रोगमा देखिने गर्छन्। यदि तपाईँलाई पनि त्यस्ता खालका लक्षण छन् भने त्यो समस्या आनाह रोगको हुन सक्छ, त्यो लक्षण चाहिँ ग्यास्ट्रिक रोगमा नहुन सक्छ। त्यस्तै गरेर आनाह भनेको चाहिँ के हो त्यस विषयमा कुरा गरौँ। जस्तो आमाशयमा अपक्व अन्नरस अथवा चाहिँ तपाईँले खाएको खानेकुरा राम्रोसँग पाचन भएन भने पेटमा चाहिँ अपक्व अन्नरसको निर्माण हुन्छ र अपक्व अन्नरसको निर्माण हुनु भनेको के हो भने त्यो भनेको नपचेको रस हो, जसबाट पोषण हुने कुरा त सम्भव छैन। त्यस्तै गरेर त्यो अपचित अन्नरस अथवा अपक्व अन्नरस पेटमा लामो समयसम्म रह्यो। त्यस्तै गरेर पक्वाशयबाट जुन चाहिँ पुरुषको मलको चाहिँ निस्तरण राम्रोसँग दिशा राम्रोसँग बाहिर जानुपर्ने थियो, दिशा पनि राम्रोसँग बाहिर गएन अथवा त्यसको चाहिँ जम्मा भइरहेको त्यहाँ सञ्चित भइरह्यो भने त्यसले चाहिँ अपान वायुलाई विकृत गर्छ। अपान वायु विकृत हुनु भनेको चाहिँ प्राकृतिक रूपमा अथवा चाहिँ नियमित रूपमा तपाईँको दिशा पिसाब सफा नहुनु भन्ने बुझिन्छ। यदि त्यस्तो भयो र उचित प्रकारले चाहिँ मल बाहिर निस्कन सकेन भने यस्ता खालका लक्षणहरू देखिने गर्छन्, जसलाई आनाह रोग भनेर भनिन्छ। यदि तपाईँलाई पनि यस्ता खालका समस्याहरू छन्, लक्षणहरू छन् र लामो समयदेखि ग्यास्ट्रिक रोग हो भनेर उपचार गरिरहनु भएको छ भने यस्ता खालका लक्षणहरू देखिँदाखेरि तपाईँले चाहिँ ग्यास्ट्रिक रोगको नभएर यस अन्तर्गत रहेर चिकित्सा गर्नुभयो भने यो समस्या ठिक हुन सक्छ। त्यसैले यस्ता खालका लक्षणहरू छन् भने आफू नजिकैको आयुर्वेद चिकित्सकलाई गएर भेटेर यी समस्याहरूको चाहिँ उपचार गर्न सक्नुहुन्छ। धन्यवाद।